गाडीहरू चाहिँ समुद्रमा पौडेर रोडमा पानी हो, गाडीहरू सब डुबेछ। I love Nepal. हामी चाहिँ कहाँ जाँदैछौँ?
Florida, supporting Nepal.
Florida जाँदैछौँ T20 world cup हेर्नको लागि। अब नास्ता खानलाई यिनीहरूले केरा ल्याएको छ। अब हामीले चाहिँ नेपाललाई जिताउनु पर्छ है।
जिताउनु पर्यो नि जसरी भोटिङ गरेर टुनामुना आउँछ।
कसरी त? टुनामुना केही गर्न आउँछ आउँदैन? बोलिङ गर्नेको अनि सिधै उसमा बाउन्ड्री कचाइदिने टुनामुना गरेर। तिमीले गर्छ होला, कपालमा पनि पालेर रहेछ।
के चाहिँ?
टुनामुना गर्ने, बोलिङ गरेको सिधै बाउन्ड्रीतिर के।
ए
त्यस्तो गर्नु पर्दैन, हाम्रो खेलाडीहरूको क्षमता छ।
यस,
हाम्रो खेलाडीहरूले बस लङ्कापतिहरूको बलिङ कताबाट आयो भने थाहा पायो भने केटाहरूले जित्छन्।
ओके ओके, हामी पनि अब फ्लोरिडा गएर म्याच हेर्छौँ, इन्जोय गर्छौँ होइन।
बल आएको देखेन भने चाहिँ जित्दैन।
सबैजना ह्याप्पी छन्। गणेश के छ
हजुर दाइ, हो ठिक छ दाइ, एकदम रमाइलो फिल भइरहेको, केरा खाइरहेको छु।
हो? ह्याप्पी होइन?
ह्याप्पी दाइ।
Let's go guys. अब लुइभिलबाट हामी जान्छौँ।
के सामान छोट
भित्र खिच्ला यार।
यहाँ पनि खिच्ने, यहाँ राम्रो आउँछ।
के खिच्ने फोटो? होइन, भित्र खिच्यो हुन्छ नि, फर्किँदा खिच्यो हुन्छ।
अहिले जाँदै अनुहार राम्रो फर्किँदा नेवार अहिले पो पुरै आइरहेको छ चमक।
हो
ल टेक्सरले हान्नुहुन्छ।
ल ल ल, फोटो खिचाउनु केटा। ल छिटो गर, फेरि 11 बज्यो,
तपाईँ बस्नु
खै दाइ, म
प्लेन छुट्ला फेरि यार।
खुला नगर, भित्र जाउँ क्या।
ल त्यहीँ बस्नु।
ल ओके,
ल्याउनु त, म त्यसलाई पनि हाल्छु। अनि
ल ल फोटो खिच्ने ल ल खिच।
ल हामी हाइट मिलाएर बस्छौँ त। रोसरी यता यार तपाईँ यार।
ल
ल है सोल्टाहरू अब हिँडिरहेछन् लुइभिलको एयरपोर्ट।
ट्राई गरिरहेको छु दाइ, जिम गएर घटाउने पेट।
अब एयरपोर्टबाट हामी कति घन्टा फ्लाइट छ?
इन्डियन गाडी हो दाइ, इन्डियन गाडी हो भोल्भो
ओ दिनेश, टिकट काट्यौ तिमीले होइन?
होइन
टिकट काट्यौ तिमीले हो?
टिकट
टिकट उता गणेश भाइले
अनि कतिको फ्लाइट छ, कति घन्टाको?
हाम्रो 2 घन्टाको फ्लाइट हो, 11 बजीदेखि 1
2 घन्टा
2
बजीसम्म।
50-30 मिनट, लगभग 2.5 घन्टा।
घन्टा। ल ओके। जगत के छ अरू?
ठिक छ, तपाईँ के छ?
हो, 3 दिन इन्जोय गर्नुपर्छ गाइस।
मजाले।
ओके टेकराज के
W4
हामी कोसिस गर्नेछौँ।
छ?
A6
तिम्रो कपाल त धोनीको जस्तो देखिया छ त।
ठिक छ दाजु, एकदम ठिक छ। म नेपालबाट धोनी भएर खेल्नुपर्छ गएर।
अँ दिनेश,
हो
A6।
धोनीको जस्तो देखियो सेम है, मान्छे पनि उस्तै देखिया छ।
हो एकदम अलिक खतरा
ल गएर हान्नुपर्छ, धोबी हान्नुपर्छ श्रीलङ्कालाई।
के होला?
श्रीलङ्का केन्टकीदेखि जाँदैछौँ फ्लोरिडा नेपालको गेम हेर्नको लागि T20 world cup guys. Okay, नेपाललाई जिताउने हरदम प्रयास गर्नुपर्छ। हाम्रो खेलाडीहरू पक्कै पनि खेल्नेछन्। कसको आयो?
Immediately for your go. Again, Jonathan G.
हजुर दाइ,
त्यो त एराइभलमा आयो नि त आयो।
You are in 1.
के छ, कति मजा आउँछ लिफ्ट चढेर। गणेश गणेश साह्रै ह्यान्डसम देखिया छ त
झोला राखेर लागिहाल्यो।
हजुर दाइ,
है। गणेश कस्तो ह्यान्डसम देखियो।
ल
त्यही हो त।
ए भिडियो मात्रै भयो, फोटो खिचाउन ढिलो भयो क्या।
ल फोटो खिच्ने नि त। अनि चेकिङमा के हो अरे?
चेकिङमा 76को टिकट भनेर पुरा बुकिङ हाल्ला होइन,
बुकिङ
21 थपिदियो
भने त फेरि 21 नतिरी त सिटै छैन, सिटै नभए जहाजमा त उडेर जाने हो, बुढे उभिएर माथिसम्म पनि खालि टिकट काटिएछ हामीले।
हान्यो होइन हामीले सिट, त्यसपछि सिट पनि चुज गर्नलाई फेरि पैसा लाग्ने रहेछ होइन।
दाइ। दाइ, प्लेनमा पनि खलासी सिस्टम हुँदो रहेछ है।
तर ठिकै छ, it's okay. उभिएर जाने, जाम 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 भन्ने,
आमामा, अनि
अनि त्यो थाहा भएन नि त।
ठिक छ। यो पनि एउटा एक्सपिरियन्स भयो ल।
तिमीले के भन्नाले सस्तो बेसाएकाले तेरो।
सस्तोले पेट लाउँछ भन्ने।
हामी अब प्लेनभित्र जाँदैछौँ। के कारोबार अझै मिलेको छैन के हो?
फोन गरिहाल्नु घरमा, फोन गरिहाल्नु घरमा एकचोटि फोन गरिहाल्नु।
टिकट घरमा मैले त गरेको उठाइदिएर बोलेको उठाउँथ्यो।
तर कतिपय
जगत चस्मा लासी त खतरा देखियो त यार है। चस्मा लगाउने टाइम भयो त दिनेश, चस्मा लगाउने बेला भयो जस्तो छ त। सुरु गरौँ न। इन्जोय गाइस।
दाइ कहाँ हो?
यो एयरपोर्टमा चाहिँ फर्स्ट टाइम हो कि म यो एयरपोर्टमा
ए को 6 बी को, हामी ए को यता हो।
के एको
है हेर्नु यो।
के स्प्रिन्ट होइन हामी जाने, ऊ लास्टमा हो क्या ऊ।
हो, अब सायद त्यही नै हो।
ल गाइस,
ल केटा सब हात यहाँ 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 हात के खै
ल हामी आइपुग्यो
ल गाइस, फाइनली
हात सबै यहाँकै हात हात फाइनली।
है, फ्लोरिडा आइसक्यो, फाइनल्ली आइसक्यो। अब के हुन्छ?
ल अब हामी होटलमा जान्छौँ होइन, अनि पेट पूजा गर्नु पऱ्यो, भोक लाग्छ होइन।
अब भोक त यस्तो भोक लाग्यो नि यार, 3 बजिसक्यो। कति बज्यो अहिले यहाँको टाइम?
हो 2:30।
ए भोकले खरो भयो यार मान्छे। अब जगतले चस्मा लगाएपछि केही हुन्छ कि?
भोकले खरो।
सामान कसरी टुटेको छैन नि
ओइ जगतले चस्मा लगाएपछि अब केही हुन्छ कि?
मैले भात कहाँ खाने भन्ने हेरिसकेँ।
हो कि
कहाँ कहाँ खाने?
हेर्छ भोक त लागिसकेको छ, सही भन्नु।
कहाँ आइछ भात खाने?
बकेटै जानुपर्छ कि
हो ल ल, अब गएर मजाले भात खाने पहिला, अनि बोल्न सकिन्छ। बल्ल ताकतै हरायो यार सबै। रेन्ट कार चाहिँ बुक गरेको होइन, अब चाहिँ हामी त्यो कारमा जानको लागि बस चढ्दैछ।
ल्याउँछ।
चाहिँ फ्लोरिडाको Trip सुरु भयो जगत, अब चाहिँ सुरु भयो होइन।
Keep next right.
अब ट्याक्क लाएर अब पेट पूजा गरिन्छ, भोकाएर बोल्न पनि नसक्ने भएका छन्।
Keep 100 feet onto Terminal Drive toward arrivals.
यतै हो टेक्जी,
उता फोटो खिचेर
बाटो फाटिसक्यो, अब के छ है?
ए हो,
अब एक्जिट लिने हो कि?
Drive straight after 700 feet onto Northeast 7th Avenue toward Hollywood.
exit लिएको है। भोकले एकदमै है, एकदमै खरो भएको थियो। चिपोटले आएर केटाहरूले यी चिपोटले बजायो। के छ भने
आनन्द हुन्छ त यो पानी।
बल्ल आनन्द फिल भयो होइन। हामी चाहिँ मायामी बिच जाँदैछौँ होइन, अब त्यहाँ चाहिँ इन्जोय गर्नुपर्छ। हेलो गणेश, सबै बिच जस्तो यार फोनमा के भएको केटा हो? उठेपछि यस्तो त भएन नि।
म कस्तो ह्यान्डसम देखिएको दाइ यार है।
रेडी हो होइन मियामी बिच जानको लागि? रेडी हो?
रेडी दाइ, I am 100% ready दाइ, let's go.
ल let's go guys, okay, enjoy together.
Okay दाइ। दाइ म लास्टै राम्रो देखिनँ र त्यहाँ हेर्नु त।
तिमी खतरा छ त हो, के अरे
आमा लु मित्ते मित्ते
उच्चन जस्तो देखिएछ कि
मित्ते।
के अरे रामचन्द भनिन्छ नि इन्डियाको हिरो, तिमी त्यस्तो देखिएछ।
है हेर्नु त।
यहाँ हाम्रो सुन्दाले के गरेछ?
लुक्स
तिमी त बिजी छ त।
म झोला प्याक गर्दैछु घुम्न जानलाई।
ल हेर, अब हामी चाहिँ मायामी बिच जाने होइन, एकदम एक्साइटेड छ होइन हो, एकदम इन्जोय गर्नुपर्छ केटा।
अब लागि एकदम
Baby, baby, let's go Miami.
Baby, Oh my God.
Baby, I like your shoes.
ल है, अब हामी चाहिँ रुमबाट निस्क्यो।
ल ल ल ल
ल है,
Come to Dubai.
के भन्यो?
Come to Dubai.
Come to Florida.
ल हामी फ्लोरिडा गयो। अब चाहिँ साँझ नेपालको म्याच हेरिन्छ, अहिले चाहिँ बिचमा गइन्छ ल है।
बिचमा गइन्छ भन्ने चाहिँ हामी एकदम
बिचमा पक्कै पनि रमाइलो हुन्छ होइन, सबैजना एक्साइटेड। किन खोलेन ढोका खोल।
Yeah!
लास्ट फ्लोरमा पुग्यो है। ल
म्याच हेर्न आएको त यस्तो भयो यार, पानी परेर आज दिनभरि पानी छ, भोलि पनि पानी छ जस्तो छ।
दिनभरि पानी छ। अब हामी एकछिन वेट गरिरहेको छौँ पानी रोकिन्छ कि भनेर।
म्याच हुन्छ भन्न थाहा भएन।
जित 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 बल्ल बन्द भयो पानी।
मायामी बिच जान भनेर हिँडेको, अब पानी पर्यो, यस्तो भयो। एकदम ठुलो पानी परिराखेको छ अहिले। अनि 100% 90% देखाएको छ बाट
अहिले चाहिँ 90% हो दाइ।
10 बजेपछि।
एकछिनमा सायद उता यो पानी उता हामी यो
हामी रोकेपछि पानी पनि रोकिन्छ कि।
के छ म्याच आज हेर्न पाएन कि हामी?
फेर्छ वेदर
यस्तो भयो भने त के
अब यो त म्याच त क्यान्सल भइहाल्यो होइन, तर नेपालले 1 पोइन्ट पायो, हामी त्यसमा खुसी छौँ।
भइहाल्यो।
नेपालले हामीले जिरोमा घर पठाउनु पर्छ जोगायौँ,
फ्लोरिडा आएर।
त्यस्तो अहिले भनि नहालौँ होइन, अहिले त्यस्तो चाहिँ भनि नहालौँ।
हामीले 1 पोइन्ट लिएर आयौँ। पानी हामीले बोलाएको हो, पानी हामीले बोलाएको हो।
हेत्तेरिका यार, तिमी त हरामी रहेछौ यार, पानी बोलाएर हुन्छ क्या? अब पानी परेछ, म्याच हुन्छ भन्न थाहा भएन। हामी जङ्गी चुनोमा चुनो ठेगाना हिँड्ने, यस्तो ठुलो पानी परेछ आज।
अनलाई यसो
ल है,
ल है, डङ्किन डोनट्समा यो सट्ट
बनाउने
नास्ता लिने टाइम भएको छ।
हाम्रो जगत भाइ चाहिँ अब कसरी बिच जाने सोच्दै हुनुहुन्छ, किनकि बाहिर पानी परिरहेको छ होइन। अहिले चाहिँ हामी मियामीको, साउथ मियामीको गिटार बिल्डिङमा पुगिसकेका छौँ है।
ल
बिल्डिङको नाम चाहिँ अर्कै छ केटा हो,
कस्तो गिटारको साइडमा कस्तो दामी बनाएको रहेछ यार।
कस्तो राम्रो है सेप पनि, आहा माथि
ओ my God.
9.1मा चाहिँ 90 95 लिने हो है फेरि।
सुकेको तल
ल यो गिटार बिल्डिङ रहेछ,
9.15मा
गिटार बिल्डिङ, ठ्याक्कै गिटार जस्तै रहेछ नि।
एकदम दामी। कति तलाको छ थाहा छ यो?
अलमोस्ट 49 जति
होला 40-50।
हो 49-50 हो।
होला दाइ। हेर्नु न,
या हो, दामी।
त्यो एउटा ब्लक देखियो नि त, एक तला हो नि। Welcome to Miami.
अब एक दुई दिनको लागि मियामी घुम्न आएको छ, पानी पर्यो भनेर कसरी रोकिन सकिन्छ होइन?
सकिँदैन।
पानीमा पनि हामी बिच जाँदैछौँ, यतातिर बिच छ।
ओके,
फोटो ए
अनि इन्जोय, पानी परे पनि इन्जोय गर्न पर्यो।
यतातिर चाहिँ झ्याप्प लगाएर
सो ब्युटिफुल। या पौडी खेल्नेवाला हो। एन्ड ल मामी बिचमा आयो हामी। यहाँ धेरै फिल्महरूको सुटिङ हुन्छ होइन, तिमीले भने होइन साउथ इन्डियन मुभीहरूको सुटिङ हुन्छ भनेर। गणेश साउथ इन्डियन हिरो भएर यार तिमी के हो बोल्दै नबोल्ने? कमन, माहौल कस्तो छ?
Give me some moment, how I'm looking
yeah okay,
wow दाइ wow।
यहाँ चाहिँ खासै मान्छे आज कोही छैन, यस्तो बिजी हुने ठाउँ है। मायामी बिच भनेको हरेक महिना हरेक दिन एकदमै बिजी हुने ठाउँ हो। तर पानी परेको भएर चाहिँ
डुबाइहाल्यो नि कुद्नु पऱ्यो।
हामीलाई डुबाइहाल्यो आज। It's okay, we have a time. हामीलाई भोलि पनि टाइम छ होइन, भोलि पनि घाम लाग्यो भने हामी आउन सक्ने सम्भावना छ। यता बिल्डिङको नजारा यस्तो छ, यहाँबाट देखिने भनेको सो ब्युटिफुल देखिन्छ। म पानीमा रुच्दै भिडियो बनाएको छु। अब यहाँ बस्ने सुत्ने अनि त्यसको रिल्याक्स गर्ने सबै उठाइराखेको छ है यहाँ त। अनि पानी परेको भएर होला नि त, त्यो बिचको सबै उठाइराखेको छ त्यो सुत्ने चेयरहरू। अनि अब यही वाटर वेभ हेर्ने बस्ने। कस्तो फिल भइरहेछ हो?
एकदम रमाइलो फिल भइरहेको छ।
आज हामी चाहिँ अमेरिकाको फ्लोरिडा राज्यको मियामी भन्ने ठाउँमा एकदम रमाइलो गर्दैछौँ।
मायामी बिच
यो चाहिँ वर्ल्ड वाइड फेमस बिच हो है।
या
यहाँ चाहिँ धेरै हलिउड बलिउड मुभीहरूको सुटिङ हुने गर्छ। यो चाहिँ यस्तो यो नेचुरल प्रकृतिको धनी देश भन्दा नि हुन्छ यो।
आज पानी परेर हान्यो होइन। Let's go. मैले होइन या
अब दाइ दाइ यो समुद्र देखाउनु न, योबाट गयो भने सिधै युरोप हो दाइ, सिधै युरोप।
यता गयो भने युरोप, या
यता गयो भने युरोप, यता गयो भने मियामी होइन। त्यही भएर
पेसिफिक ओसन र अनि त्यसपछि अर्को जुन एटलान्टिक ओसन मिलाएको हुन्छ क्या यतातिर।
एटलान्टिक सबै मिक्स हजुर।
यसो गरौँ न होइन, धेरै मुभीमा देखाएको छु होइन, यो किनारा किनारा दोहोरेको हुन्छ नि होइन, हिरोले गुन्डालाई दोहोऱ्याए जस्तो हामी पनि यस्तो दोहोऱ्याउँ त।
ल ए stop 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 stop
Don't follow me.
stop, come back दाइ नगर्नु।
यसरी फर्केको जान्छ।
या
Oh my God. Too much enjoy. Right? Oh, car भइसक्यो, थाक्यो।
कुनै
यो बालुवा मात्रै लाग्यो पछाडि। यस पानी परे पनि हामीले यो बिचमा एकदम धेरै इन्जोय गऱ्यौँ। यहाँ चाहिँ एउटा मन्दिर जस्तो छ कि केटाहरू चाहिँ पानी परिरहेछ अनि त्यहाँ बसिरहेछ गफ हानेर।
अब चाहिँ हामी म्युजियम अफ इल्युजन जाने।
म्युजियम अफ इल्युजन
Let's go केटा, Let's go केटा, म्युजियम अफ इल्युजन।
Okay, let's go.
खोइ हानौँ त फोटो
के हान्ने? हानौ त अरे है जगतले, जगतलाई खतरा फोटो हान्देऊ त। अलि बिल्डिङ देखेन नि त, यस्तो छड्के भएर हान्नु एउटा मात्रै बिल्डिङ छ यतातिर, म अर्कोतिरबाट हानिदिन्छु खोइ।
जति जति भयो नि
यताबाट। आमामामामा
दामी आएको ल यार, लोकेसन खाने हो यार।
ए दामी के खतरा। आज म्याच चाहिँ हेर्न पाइँदैन जस्तो छ पक्कै पनि। यस्तो पानी पऱ्यो भने त के म्याच होला? T20 world cup हेर्न आएको, यो बिच मात्रै हेरेर फर्किने जस्तो छ। अब मायामी बिचको वरिपरिको सिटी घुम्दैछौँ। यहाँ एकदम रमाइलो छ, सुन्दर, एकदम राम्रो होइन, सफा चट, अनि होटेलहरू छ यहाँ। जगत कस्तो लाग्यो एरिया?
बबाल बबाल बबाल।
कोकोनट ट्रीहरू छ, एकदम दामी। यहाँ त डिस्को रहेछ क्या हो लागि।
सबैजना भोकाएर टोलाइराख्ने केटाहरू इनर्जी लेस भएर अब खाना खानको लागि रेस्टुरेन्ट खोज्दै जाँदैछौँ हामी।
म्युजियम अफ दाइ, म्युजियम अफ इल्युजन भिजिट गरेर हामी
सिमसिमे पानीमा मजाले रुच्दै हिँड्दैछौँ। मान्छेहरू छाता ओढ्दै हिँडेका छन् एभ्रीबडी। हामी चाहिँ रुच्दै रुच्दै हिँडेका छौँ। ड्रेस पनि अलिअलि चिसो भइसक्यो है यो पहिल्यैदेखि।
दाइ यो देखाइदिउँ न भगवान्को नाममा।
What is this? के हो यो? यहाँ सबै यस्तो चित्र कोरेको रहेछ है।
इल्युजन, इल्युजन, वा
वा, के सम्बन्धी चित्र हो हेर त।
यो इल्युजन सम्बन्धीको
इलुजन।
त्यो भनेको भ्रमात्मक के दाइ, मान्छेलाई how to people
okay, यहाँ यस्तो यस्तो यहाँ त खतरा खतरा बाटो रहेछ कि। यस्तो खालको पेन्टिङ गरेछ यो भित्ताभरि सबै। म यो पेन्टिङमा हिँडेको छु। Okay, so nice painting, I love this. Okay, पानी परेछ यहाँ चाहिँ। वा, रेस्टुरेन्टहरूमा अनि त्यसपछि यो वाइन सम्बन्धी पेन्टिङ अनि रेस्टुरेन्टको पेन्टिङ रहेछ। ओके, यो गल्फ हानेको पेन्टिङ छ। सो नाइस, एकदम लामो बिल्डिङ छ। अनि त्यसपछि एकदम राम्रो look like so nice beautiful. Okay, लामो बिल्डिङ। अनि त्यसपछि कोकोनटको ट्रीहरू, यिनीहरूले फोटो खिच्दैछ यहाँ। वाह, यहाँ चाहिँ पब्लिक बसहरू, यतातिर पब्लिक बसहरू लाग्दो रहेछ। बस के छ जगत, यहाँ त साह्रै राम्रो छ त यार। साह्रै राम्रो लाग्यो यार है।
साह्रै राम्रो।
वाह, घुम्दै फिर्दै हामी बोटानिकल गार्डनमा आइयो। अब हेरौँ है भित्र कस्तो छ। Look like so beautiful.
Welcome.
Welcome in garden.
मेरो फोटो हालिहालौँ त।
So nice garden छ। पानी परिरहेको छ, हामी चाहिँ पानीमा हिँडिरहेको छौँ। एकदम पानी परे पनि यहाँको मौसम चाहिँ झरी लागिरहेछ, तर चाहिँ अलि हट मौसम भएको भएर पानीमा भिजिरहँदाखेरि पनि कपडाहरू चाहिँ अलिअलि सुक्दै गर्ने। अनि त्यसले खान्छ कि हात खान्छ र
हुँदैन।
चलाउनु हुँदैन,
होइन, औँलो दिया हुन्छ।
भक्कै औँलो खाइदियो लागि फेरि। केटाहरूले फोटो खिच्दा खिच्दा वाक्क बनाइसके। लेडिजहरूले भन्दा पनि बर्बाद गराए। जहाँ गए त्यही फोटो खिचेका छन् केटाहरू, हिँड्नै मान्दैनन्। 3 बजिसक्यो, खाना खाएको छैन। ए त ल हामी चाहिँ अब मायामीको यो सिटीबाट अब निस्किने तयारी गर्दैछौँ सायद लगभग। आज हामी चाहिँ यहाँको बिचमा आइपुग्यो।
ल यो मोबाइल
हिजो पानी परेर होइन बिचमा रमाइलो गर्नलाई पाइएन। यहाँ एकदम छाल आइरहेको छ, दामी छाल आइरहेको छ, हावा चलिरहेको छ। गणेश कमान। अब आज मायामीको लास्ट डे हो, आज लास्ट डे। अब हामी चाहिँ भोलि फर्किन्छौँ। के छ, कस्तो हुँदैछ आजको? एकदम इन्जोय भइरहेछ। I love Nepal लेख, let's go. Ganesh भाइले मेहनत गरेर I love Nepal लेख्दैछन् यहाँ। I love Nepal. है गणेशलाई मैले मेरो छोरीको नाम लेख्न लगाएको छु, मेरो छोरीको नाम लेख्न लगाएको छु है, Ojaswi. Yeah, so beautiful. Thank you. Yes.
अब यहाँ म थप्छु Ojaswi and Ojal, OJAL, yes, Ojaswi and Ojal, मेरा दुईटा छोरीको नाम हो यो। एन्ड फेरि आज पनि पानी पर्ला जस्तो भएको छ मौसम चाहिँ, फेरि बादल लागेको छ यहाँ। यहाँ चाहिँ खाल्टो बनाउँदैछु है म बिचमा, पानी आइसक्यो। यहाँ चाहिँ खतरा पानी आउँदो रहेछ, खाली यहाँसम्म आएको छैन तर पानी, किनकि बालुवा चिसो छ होइन, तल जाँदा फेरि चिसो पानी त आएर भरियो मेरो खाल्टोमा चाहिँ। फेरि बालुवा भरिदिएको छ। मेरो मेहनत चाहिँ खेर गयो, बालुवामा पानी हाल्ने भनेको यही रहेछ। के छ सुता हामीले पोडिदिन्छौँ तिमीलाई, टाउको मात्रै राखेर, टाउको मात्रै राखेर अरू पोड्दिन भन्ने मान्छे।
गाडी बाटो तेल पडिदियो होइन, यो मोबाइल
सर्ट खोल्ने होइन, जुत्ता राख्छु त
किन यहाँ राख्ने हो, जहाँ राखेर एउटै हो।
नै, सर्ट त मैले लगाइरहेको छु त,
होइन,
खिच्नलाई हो कि कपडा लगाएर खिच्नुपर्छ, नत्र भने ऊ आउँछ कि त्यो भोइलेसन आउँछ नि त, आउँछ टिकटकमा पनि कपडा लगाउनु पर्छ अलिअलि। ल जगतले पनि यहाँ इन्जोय गरेर राखेको छ। दिनेश कति वर्षसम्म छ हाम्रो यहाँ बस्ने?
8:47 9 बजी।
9 वर्षसम्म? गणेश त कहाँ हो? ए थिएन त। आज फुल्ली इन्जोय भयो। Welcome guys, तपाईँहरूलाई आज एउटा अमेजिङ भिडियो देखाउँदैछु। यो पानी हैन, यो पानीले गर्दाखेरि यो फेन चलेको छ हैन है, यो फेन चलेको छ। यो फेनमा चाहिँ यो चेन जोडेको छ, ओके, यो प्लास्टिकको चेन जोडेको छ। यो चेनले गर्दाखेरि यहाँ दुईटा फेन छ, दुईटा फेनको चेनहरूले गर्दाखेरि यो मार्बल रनहरू, मार्बल बलहरू चाहिँ रन हुन्छ। यसरी रन हुँदै रन हुँदै रन हुँदै जान्छ, रन हुँदै जान्छ र लास्टमा के हुन्छ त भने त्यो वाच छ माथि, माथि एउटा अमेजिङ वाच छ, यो वाचलाई चलेको छ। होइन 1:35 गएको छ। त्यो सेकेन्ड सुईमा म जुम गरेर देखाउँछु। सेकेन्ड सुईमा मार्बल छ, एउटा बल छ, त्यो त्यसरी घुम्दै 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 जान्छ। अनि त्यो ठ्याक्क बारमा पुगेपछि फेरि त्यो मार्बल चाहिँ माथिल्लो बाटो यो वे हुँदै यसरी जान्छ। यसरी त्यो बाटो गएको छ अनि यसरी गएर यताबाट फर्किन्छ कि यो बाटो फर्किन्छ, यो बाटो फर्केर फेरि यहीँ आउँछ र यो चलिराखेको छ। फ्यान चाहिँ वाटरले घुमाएको छ अनि यसैले गर्दाखेरि यो घडी चलेको छ। Thank you. यहाँ चाहिँ यस्तो माहौल भएको छ नि, गाडीहरू चाहिँ समुद्रमा पौडिरहेको छ है।
मेन हाइवेमा हामीले गरिरहेको छौँ है। Feel like sea, feel like sea.
यस्तो के भन्छौ तिमी?
I'm excited here. I want to do.
हो? Oh my God, Florida घुम्न आएको आज लास्ट दिन। यहाँ यस्तो पानी परेको छ कि अब हामी पानीमा ल हेर्नु रोडमा पानी हो, गाडीहरू सब डुबेछ अनि रोडमा हिँडेछ यसरी। My God, कारणको हालत यस्तो छ। ए ओके हो ल, ए जुत्ता बोकेर हिँडेको त कता हो? यता हेरौँ त यसो।
चोकतिर चोकतिर।
यहाँ हाम्रो यहाँ स्विमिङ।
यिनीहरूले जुत्ता बोकेर हिँडेका छन्। म त झन्डै चप्पल लाएर आएको थिएँ, कपडा सबै रुजेछ। अनि गाडी पार्किङ गरेको छ त्यहाँ, पे पार्किङ। अनि त्यसपछि हामी म्युजियम घुम्न आएको, त्यहाँ जान नसकेर हैरान। My God, 2 दिन भइसक्यो, हिजो पनि बिहानभरि रुज्या, आज पनि। ए यहाँ पानी पऱ्यो भने अचम्म पानी पर्दो रहेछ। फेरि यहाँको पानी जम्ने के, ठ्याक्क रोडमै पानी, रोडमै ताल पर्ने हुन्छ कि टङ्ग। अब के भन्ने, पार्किङमा आउनलाई यस्तो हैरान। गाडी पार्किङमा आयो, यी पानी छर्ला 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 गएछ।
त्यो पुरै भरेर पनि यहाँ पानी माथि माथि छ ल।
पानी त अब त्यसले के कभर गर्ने, यत्रो ठुलो पानी आएको छ यहाँ सबै पानी।
ब्याङ्क त पुरै अब डुबेर होइन कस्तो हालत।
फ्लोरिडाको सुन्दर सिटी। अब यता राम्रो बिल्डिङहरू पनि छ।
खाना पनि मिलिरहेको छैन रे क्या बजारमा। 5 बजेभन्दा अगाडि खाना बुक गरिसक्यो।
के अरे?
खाना पनि मिलिरहेको छैन रे क्या,
ए
खाना किन चाहियो?
डोड्यास सोड्यास गरिदिरहेको छैन रे खाना।
हामीले बाल होटलमा हाम्रो बफेट छ त होटलमा, हाम्रो होटलमा बफेट छ, नो प्रब्लम।
भन्ने कुरा भने यस्ता पनि के जोडेर सर्छ त नि। हामी त होटलमा, हाम्रो होटलमै छ।
अब कहीँ जाँदैन
यो
के हो त्यो?
अब पानी पर्छ,
घर
अँ घर जाने हो।
पानी त अलि बसिसक्यो।
खोइ ओ चप्पल
अब चाहिँ यो बाटो जाने कि यो बाटो जाने भन्ने
होइन, त्यही अघिकै बाटो जाने, मेन रोड जाने, मेन रोड।
कपडा छैन यार मसँग त यार।
तपाईँको चप्पल दिनु अगाडि ड्राइभरलाई।
चप्पल ल्याऊ मलाई।
मलाई भने ए ल, अब पानी त यो बस्नै हुन्छ कि यहाँको पानी त फेरि हाम्रो केन्टकीतिर त पानी होइन
म्यापलाई राख त।
एड्रेस भन्नु त हाम्रो
आयो भने 1-2 घन्टा सर आउँछ बस्छ नि। यहाँ त दिनभरि चल्यो चलेछ चल्यो चलेछ।
एड्रेस के हो हाम्रो
5200 5200
500।
हिजो पनि त्यसो क्रिकेट हेर्न पनि पाइएन
9100।
एकाउन्न।
होइन है, ह्याप्पी छ नि होइन। हामी धेरै इन्जोय गऱ्यौँ हाम्रो भ्याकेसन टाइम होइन।
धेरै वन्डरफुल एकदम। हाम्रो जिन्दगी कस्तो जलगैडा जस्तो भइसक्यो, एकछिन पानीबाट बाहिर गएको, एकछिन आएको छैन। यो फ्लोरिडा आएको बेलाबाट पानी परेको परेछ, बाहिर गयो पानी पर्छ, कोठामा गएपछि अब त्यो अलि सेफ फिल भयो क्या।
पानीमा गयो
त्यो जलगैँडा पनि कुरमा गयो भने खोरमा गयो भने त्यसलाई सेफ हुन्छ होला, बाहिर आयो भने पानी हो कि।
जलगैँडा त। ल हामी चाहिँ अहिले यहाँ प्लेनलाई वेट गरेर छौँ, अब फर्किनु लाग्यो, लेक्सिङटन फर्किनु लाग्यो। यहाँ प्लेन कुरेर बसेको है। के छ यहाँ हाम्रो लागि प्लेन आउला त?
यो पुलबाट हेरौँ अलिकति।
यहाँ चाहिँ एउटा प्रतीक्षा लगाइरहेको छ। हामी एयरपोर्टको नजिक छौँ फर्केको। अनि त्यसपछि प्लेन हाम्रो 4:26मा छ होइन जाने। अनि त्यसपछि बसेको टाइममा चाहिँ हामी वरिपरि घुमेको, खाना खाने घुम्ने गरेको। त्यहाँ एउटा राम्रो ब्युटिफुल पुल छ त्यहाँ। अनि हामी त्यही पुलतिर लमक लमक हात्ती लम्के चाहिँ लम्किया छौँ। राम्रो भ्यू छ कि भनेर हामी हेरेर हिँड्यो।
टावरहरू बिग्रिँदो रहेछ।
यस हाम्रो भ्याकेसन टाइमलाई चाहिँ एकदम सदुपयोग, एक एक घन्टाको पनि हामीले सदुपयोग गर्ने भनेर अहिले चाहिँ यो पुलमा हिँडिरहेको।
यो चाहिँ यो
फाइनल्ली हामी पुलको माथि आइयो। पुलको माथिबाट भ्यू म लिँदैछु। ओके, त्यहाँ बोटहरू छन्। खास हामी चाहिँ यता बोटहरू रेन्ट गरेर घुम्ने योजना थियो। टाइम अलिक कम भएको भएर
हामीलाई युटिलिटी पनि यतै हेर्नुहुन्छ।
हामी चाहिँ यहाँ आइयो। यसरी यहाँ ठुलो खाले बोट अहिले पुलको मुनिबाट क्रस भइराखेको छ। चाहिँ फोल्ड हुनेवाला। I think त्यहाँ लाइट पनि रहेछ। सिपहरू आयो भने फोल्ड हुन्छ होला, ठुल्ठुलो सिपहरू आयो भने। उताबाट पानी आइरहेछ, पानी आइरहेर हामी भाग्दैछौँ। फेरि पानी आउनु लागेको, हामीलाई पानी छोड्ने भएन।
पानी पानी भएछ त।
अब सिधै एयरपोर्ट।